दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हामी बरपिपल चोकमा छौँ, धरान 11 को। र अनि
गाडी नानी
सफा हुँदैछ हाम्रो।
हुँदैछ, अब गर्नेलाई हुँदैछ नै, नगर्नेलाई के हो के बुझ्दै बुझ्दैनन्। यसो सरसफाइमा हिँड्नु भन्यो भने ढोकामा निस्केर च्याइसो त्यो भित्रतिर।
34 घरैबाट सुरु भएको थियो र हाम्रो यो अभियान चाहिँ अब 15 दिनमा एकदमै चलिरहेको अभियान हो। र आज सरसफाइ अब हामीले सुरु सुरुमा सरसफाइ गर्दा चाहिँ अब अलिक धेरै नै टिप्ने गर्थ्यौँ होइन, सरसफाइ धेरै नै फोहोर हुन्थ्यो नि त। अनि अहिले हामीले जुन सरसफाइ अभियान हामीले टोलबाट होइन टियालोबाट हामीले चाहिँ सञ्चालन गऱ्यौँ, त्यस पछाडि चाहिँ अहिले हामीले फोहोर उठाउँदा चाहिँ अलिक कम कमै हुन थालेको छ। त्यहाँबाट
यो बोरा चाहिँ के को लागि खास चाहिँ?
यो बोरा चाहिँ यो।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला कलपटहरूलाई देख्न सकिन्छ हामी, एकदमै क्लियर छ। कलपटहरूमा पनि त्यस्तो केही पनि।
यो सुन्नुभयो, यो एकदम माथिबाट मैला आउँछ एकदम। यो हामी यो बलुवा निकाल्दैछौँ क्या जहिले पनि। यो त हुन्छ तपाईँलाई बिच एकदम यो बलुवा निकाल्दैछौँ हामी।
ओहो,
माथिको मैला आउँछ खालि यो बलुवा जति निकालेको छ हामीले यहाँ।
पक्कै पनि सचेत हुनुहुन्छ। यी हेर्नुहोस् है, यहाँ
यो मैला आउँछ अहिले पनि यो गर्नु पर्यो।
हाम्रा धरान 11 का दिदीबहिनीहरू यसरी चाहिँ नि बोरा बोकेर चाहिँ नि आफ्नो टोल सफा गरिराख्नु भएको छ।
यहाँबाट मैला आउँछ, यो सबै हामीले निकाल्दैछौँ त्यहाँको माथिको जति।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल हाम्रो स्वच्छ धरानको अभियान है, सरसफाइ ल सबैजना एकदम राम्रो एकदम चलिरहेछ।
कस्तो रह्यो त आजको, कस्तो हुँदैछ?
ल सबैजनाले आफ्नो घर अगाडि घर दैलोमा है त सरसफाइ अभियान
चलाउँ है।
हजुर चलाउँ, हाम्रो धरानलाई सुन्दर बनाऊ।
ओहो ओहो, ल उहाँहरू विशेष गरी यो बरपिपल चोकमा चाहिँ चारैतिर छरिनु भएको छ। यो सरसफाइ टोली चारैतिर छरिनु भएको छ भने चाहिँ टोल टोलमा जानुभएको छ। ती टोल टोलमा जानुभएका सामान्य तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। उहाँहरूको टोलमा चाहिँ हुन्छ नि यो खाएर फालिएका चिजहरूको चाहिँ नि असरलाई फैलिएको अवस्थामा छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ त, पक्कै पनि देख्नु हुँदैन, किनभने उहाँहरूले यो 15-15 दिनमा चलाएको अभियानले निकै नै उहाँहरूको घर आँगनहरू चाहिँ सफा सुग्घर भइराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
काटिन्छ, कसैको पनि बाँकी रहँदैन। बाहिर कम्पाउन्डबाट बाहिर रोडतिर आएको हाँगा बिँगा सबै काटिन्छ। मैले अस्ति पनि जानकारी गराएको छु, उनीहरूले गुनासो गर्नु सक्ने छैन। सरसफाइ अभियानबाट अभियानको तर्फबाट तपाईँहरूलाई आग्रह छ, आफ्नो भन्ने सबै कुरा छ भने सबै रोप्नु भएको छ भने आफ्नो बिरुवा भन्नुहुन्छ भने सबैले आफै समर्थन गरेको छ। यो यसको टुक्राउनु हालिदिनुहोस्, उखुरी कोसँग यो सबै बाहिर निस्केको सबै हालिदिनुहोस्। यो तल झर्छ, धेरै असर तल नाली जाममा छ, नाली जाममा छ, बालबच्चा पकाउनु।
बहिनी, अनि आज कहाँदेखि सुरुवात भएको सरसफाइ चाहिँ?
हजुर नमस्कार। आज चाहिँ हाम्रो 34 घरैबाट सुरु भएको थियो र हाम्रो यो अभियान चाहिँ अब 15 दिनमा एकदमै चलिरहेको अभियान हो। र आज सरसफाइ अब हामीले सुरु सुरुमा सरसफाइ गर्दा चाहिँ अब अलिक धेरै नै टिप्ने गर्थ्यौँ होइन, सरसफाइ धेरै नै फोहोर हुन्थ्यो नि त। अनि अहिले हामीले जुन सरसफाइ अभियान हामीले टोलबाट होइन टियालोबाट हामीले चाहिँ सञ्चालन गऱ्यौँ, त्यस पछाडि चाहिँ अहिले हामीले फोहोर उठाउँदा चाहिँ अलिक कम कमै हुन थालेको छ। त्यहाँबाट पनि हामीले धेरै नै फरक पायौँ क्या। अब मान्छे अब हामीले फोहोर टिप्दैछौँ होइन, अब हामीले पनि अब के ज्ञान पायौँ भने अब हामीले चाहिँ यसरी बाटोमा फ्याँक्नु हुँदैन रहेछ, हामीले फ्याँकेपछि हामीले पनि टिप्नु पर्दो रहेछ भन्ने ज्ञान चाहिँ त धेरै नै पाइयो क्या।
ओहो,
त्यही भएर पनि अहिले चाहिँ नानीहरूले अब चक्लेट खाँदा पनि गोजीमा हाल्छन् अनि जहाँ बोरा छ त्यहाँ लगाएर हालिदिन्छन् क्या। त्यही भएर अब चाहिँ फोहोर टिप्दा पनि अब त्यो पहिलाको जस्तो चाहिँ हुँदैन रहेछ।
हजुर।
र यो अभियान अब हामीले अलिक धेरै नै चलाउने हो भने चाहिँ अब चाहिँ सबैको दिमागमा हुने रहेछ क्या। अब हामीले चाहिँ फोहोर मैला गर्नु हुँदैन, हामीले चाहिँ घर अगाडि सफा गर्नुपर्छ भन्ने चाहिँ सबैको दिमागमा घुस्ने रहेछ।
यो तपाईँहरूले कसैलाई सिकाउँदै हुनुहुन्छ कि अथवा?
अब यसो हामीले सिकेपछि चाहिँ अब आफूले मात्र सिकेर हुँदैन, आफूले सिकाएपछि अब टोललाई सिकाउने हो। अब टोललाई सिकाएपछि अब यो टोल भयो, पल्लो टोल भयो, पल्लो टोल गर्दै चाहिँ हामीले चाहिँ सारा दुनियाँलाई चाहिँ हामीले चाहिँ आफ्नो घर अगाडि मात्र नभएर आफ्नो टोल चाहिँ सफा गर्नुपर्छ है, हामीले चाहिँ फोहोर मैला गर्नु हुँदैन भन्ने चाहिँ हामीले चाहिँ यो गरेको हो क्या। त्यही भएर चाहिँ हामीले यो हाम्रो जुन छ नि यो अभियान सरसफाइ अभियान हाम्रो चाहिँ 15 दिनको चाहिँ सोमबारमा पर्छ होइन। त्यसो गर्दा चाहिँ अनि हामीले चाहिँ अब कतै हिँड्नेलाई पनि अब आउनुहोस् एकछिन सघाउनु। हामीले यो टोललाई अब हामी 34 घरे टोल भयौँ, अब यहाँ बलपाल चोक, हिमालय चोक, अनि यहाँ तल यो साखेला चोक हो, त्यसरी चाहिँ हामी चोक चोक भेला भएर चाहिँ सबैजना टियालोको अध्यक्षहरू होइन, अब हामी जति मान्छेहरू छौँ उहाँहरू चाहिँ सबैजना चाहिँ भेला भएर चाहिँ हामीले चाहिँ यो अभियान चलाउँदा चाहिँ धेरै नै खुसी हुँदो रहेछ, धेरै नै भनौँ न अब यो सफा हुँदो रहेछ क्या बाटो पनि। अब पहिला हेर्दा त यति यतिसम्म झार हुन्थ्यो क्या, अनि यति यतिसम्म झार हुन्थ्यो, अनि त हिँड्दा पनि त के के र के के फोहोर मैला धेरै हुने क्या। अनि अहिले हेर्दा त अब त्यस्तो त छैन नि त, धेरै नै सफा भएको छ हाम्रो ठाउँ चाहिँ। त्यही भएर चाहिँ अब हामीलाई चाहिँ सरसफाइ अभियानमा हिँड्दा पनि धेरै खुसी लागेको छ क्या।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मुना विश्वकर्मा यति बेला हामीसँग हुनुहुन्थ्यो।
राति जति बत्ती उज्यालोमा आनन्दले हिँड्ने, दिउँसो बिहान बिर्सिने हो, बिर्सिने त्यो कोणामा बत्ती बलिरहेको छ।
उहाँहरूको जमात त्यति बेला भेला भइसक्नु भएको छ।
फेरि यो बत्तीको स्विच आफ्नो घरमा राखेको छ, कम्पाउन्डभित्र राख्छ, कम्पाउन्डभित्र निभाउँदैन त गलत छ।
यहाँ
आउनुहोस् यता तपाईँहरू सबै शीतलमा आउनुहोस्, शीतलमा।
हामी सरसफाइमा हिँडेको हो बाबु।
सरसफाइमा उभिनेको।
हजुर
ओहो, गर्नुभयो त?
गरियो त,
ओहो,
गरियो नानी,
अनि सफा हुँदैछ हाम्रो?
हुँदैछ। अब गर्नेलाई हुँदैछ नै, नगर्नेलाई के हो के बुझ्दै बुझ्दैनन्। यसो सरसफाइमा हिँड्नु भन्यो भने ढोकामा निस्केर चाहिँ यसो त्यो भित्रतिर
तपाईँहरू हिँड्नु भएको छ, उहाँहरूले पनि आउनुहुन्छ नि बिस्तारै है।
होइन, हिँड्नु भन्दा बुझ्दैनन् कि नानी।
त्यो चाहिँ किन सफा चाहिँ गर्नुपर्ने भयो आमा?
हाम्रै लागि त्यो सफा। यसो मान्छेले हेर्दा कोही टाढो परदेखि आउँदा हेर्दाखेरि यस ठाउँमा यस्तो सुग्घर सफा रहेछ भन्नेको लागि नानी। हामी पनि सुग्घर सफा छ भने राम्रो हुन्छ, कुनै रोग कसैले सताउँदैन।
हो, अब सफा सुग्घर भयो भनेदेखि अथवा हाम्रो टोल पनि सफा भयो भने बाहिरका मान्छे आयो भने पनि आहा कति राम्रो सफा,
हजुर सफा रहेछ यस ठाउँको मान्छे भन्ने, यस ठाउँको समाज, हजुर यस ठाउँको समाज त राम्रो रहेछ भन्ने।
दङ्ग हुन्छन् होला है। आमाको नाम?
मेरो नाम बाक्सर राई, बाक्सरी राई।
हजुर, बाक्सोरी।
हजुर
अब्बो, नाम त खतरा है, बाक्सोरी है।
हजुर।
ल हुन्छ, हस् हस् हस्। दर्शक यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हामी बरपिपल चोकमा छौँ, धरान 11 को र धरान 11 का विभिन्न टोलका दाजुभाइ दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ। यहाँनिर एकदमै धेरै हुनुहुन्छ यहाँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सरसफाइ गरिराख्नु भएको छ, सुधार कतिको हुँदैछ?
सुधार हुँदैछ।
हुँदैछ
हजुर,
अलिअलि कि ठिक ठिकै कि
ठिकै हुँदैछ।
ठिक ठिक हुँदैछ?
हजुर
किन आवश्यक छ नानी यो?
हजुर,
किन आवश्यकता छ यो?
आवश्यकता अब छ, फोहोर राख्नु हुँदैन,
यो कसको लागि हो? यो अरू छिमेकीको लागि हो कि आफ्नो लागि हो?
आफ्नो लागि नै हो।
झाडु बोकेर चाहिँ यति बेला उहाँहरू आइराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो जमात छ उहाँहरूको। यो आफ्नो ठाउँलाई आफै बनाऊ भन्ने एउटा अभियानका साथ उहाँहरू चाहिँ नि निकै लामो समयदेखि लागिराख्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
यो हाम्रो सरसफाइ अभियानलाई समापन गरिदिने हार्दिक अनुरोध गर्दै तपाईँहरू सबैजनालाई एकजना बहिनीहरू एकजना को हुनुहुन्छ लेख्दै हुनुहुन्छ।
यतिखेर यहाँ आफ्ना नामहरू टिपाउनको लागि पनि उहाँहरू लागिराख्नु भएको छ। दाजु नमस्कार, कस्तो रह्यो आजको सरसफाइ?
नमस्कार। आजको सरसफाइ सदाको जस्तै राम्रो छ, राम्रो भइरहेछ, राम्रो
राम्रो छ। तपाईँहरूको धेरै नै भेला हुँदो रहेछ है।
होइन। हाम्रो त यो एकदम मैले भनिहालेँ 200-250 जना त कहिले पनि अब छोड्दैन, अझै बढी नै राख्ने हो। यो एकदम सबै पहिलेको जस्तै अब यहाँ चाहिँ उपस्थित भइरहेछ, अहिले पनि राम्रो भइरहेछ।
तपाईँहरूको यो टोलमा चाहिँ एक किसिमको हुन्छ नि, आफ्नो टोललाई चाहिँ सफा बनाउनै पर्छ भन्ने एउटा जागरुक देखियो क्या।
हजुर, सबभन्दा पहिलो नम्बर नै हाम्रो नै अब टोल यो बस्ती नै बनाउने भन्ने हामीले चाहिँ सोचिरहेछौँ। हामीले पहिल्यैदेखि अहिले चाहिँ अब वर्षौँ दिन भइसक्यो, अहिले चाहिँ अब हामीले गरिसकेको। अब हामीले चाहिँ अब यो ड्रेन सेन बनाइयो भने सधैँ राम्रो राम्रो हुँदै जान्छ। अब यो ड्रेन भएपछि यसको चाहिँ के छ हाम्रो लक्ष्य भने यत्रो हामीले गरेपछि राज्यले पनि केही हेर्छ कि अब स्थानीय निकायहरूले पनि केही हेर्छन् भनेर चाहिँ हाम्रो चाहिँ एकदम यसको कारणले गर्दा पनि हामीले चाहिँ दबाबपूर्ण हिसाबले चाहिँ तपाईँको सरसफाइ अभियानमा हामी अगाडि बढाउने कारण चाहिँ त्यसरी
पक्कै पनि तपाईँहरू सक्रिय त हुनुहुन्छ, सरकारले पनि हेर्नु पर्यो त्यो सक्रियतालाई।
हेर्नु पर्यो। अब तपाईँको मैले भने नि चुनावमा चाहिँ अब भोट माग्न मात्रै आउने होइन, बेलैमा अब बुझ्ने हो। जनताहरू तपाईँ विकास खोजिरहेछ। अब हामीले अब हिजो अस्ति मात्रै तपाईँको यहाँ अब काम गरियो, अब ढुङ्गा सङ्कलन गरिरहेको छ ड्रेनको लागि। अब यति गरिसकेपछि ठाउँ ठाउँमा हामीले विकास अगाडि बढाएर काम गरिरहेछौँ र विकास हुनुपर्छ भनेर ड्रेनको लागि खोलाबाट ढुङ्गा स्टप पनि गरेका छौँ। त्यस कारणले गर्दा हामीलाई केही हुन्छ कि भन्ने हामीले आश गरेका छौँ।
हस् हस् हस्। दर्शकवृन्द, यति बेला यो बोरा चाहिँ के को लागि खास चाहिँ यो?
यो बोरा चाहिँ यो फोहोर मैलाहरू बाटोमा छ अनि टिप्नुको लागि यसो श्रमदान गर्दै तपाईँको
ए ए ए ए ए फोहोर मैला टिप्ने बोरा, फोहोर मैला चाहिँ नै यहाँनिर कलेक्सन गरेर राखिसक्नुभयो।
यो चाहिँ हजुर। अब यो
यो बोरालाई चाहिँ फेरि घरैमा लगेर व्यवस्थित गर्न पर्यो।
लगेर राख्ने अनि फेरि बोको ठाउँ ठाउँमा राखिदियो अनि बटुल्यो हिँड्यो, फोहोर मैला टिपो। यसो
अब तपाईँहरूले यसरी सफा गर्दै गर्दा कतिको सफा छ त हाम्रो टोल, हाम्रो घर अगाडि सफा भइराखेको छ?
अब पहिलाको भन्दा त धेरै सफा छ अहिले। पहिला झन् भन्दा जोस अलिक त्यो बेला बेलामा सरसफाइ गरेरै होला यसो सफा सफाइ छ।
पहिलाको भन्दा धेरै सफा छ।
हजुर।
हो दर्शकवृन्द, यति बेला उहाँहरूले प्रत्येक घरबाट आउनुभएका जति पनि हुनुहुन्छ उहाँहरूले नाम टिपाउने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दिनदिनै उहाँहरूको चाहिँ नै सहभागिता भइराखेको छ। त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
म प्रेम कुमार श्रेष्ठ र विशेष आज उपस्थित भएर हाम्रो सरसफाइ अभियानमा साथ दिनु हुने सम्पूर्ण आमा बुवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो धरान 11 बरिपल पृथ्वी चोक संयुक्त महावीर टोल विकास संस्थाबाट चाहिँ सबैजना उपस्थित भएर सरसफाइ अभियानलाई सफल बनाइदिनु भएकोमा उहाँहरूप्रति एकदम हार्दिक नमन गर्न चाहन्छु। र यसरी नै हामीले 15-15 दिनमा सरसफाइ अभियान गरिरहेका छौँ र यसरी नै साथ दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। र विशेष हाम्रो घर आसपास छेउछाउमा यो प्लास्टिकजन्य वस्तु, सिसाको बोतलहरू, पत्रे कपडा, जुत्ता चप्पलहरू चाहिँ नफालिदिनु हुन हार्दिक अनुरोध गर्दै आज यसरी नै भेला भइदिए जसरी आउँदो दिनहरूमा पनि हामी यसरी नै जुट्ने बाचा गर्दै हजुरहरूसँग आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
ताले ताले। दर्शकवृन्द, उहाँहरूको सरसफाइ कार्य जहाँ 15-15 दिन गर्ने जुन कार्य छ र आज बिहानैदेखि उहाँहरूको चाहिँ नै भएको हो र अहिले उहाँहरूले चाहिँ औपचारिक रूपमा चाहिँ समापन गरिराख्नु भएको छ। दर्शक महानुभाव, सर आजको सरसफाइ समग्रमा कस्तो रह्यो?
नमस्कार सर, एकदम राम्रो सफल नै रह्यो, सफल भयो। अब समापन हामीले गर्दैछौँ र अहिले अब बिहानको समयमा सबैजनाले आफ्नो आफ्नो कामहरूलाई थाती राखेर सरसफाइ अभियानमा जुटौँ है भनेर सबैजना निस्किनु भएको छ र सरसफाइ अभियान चाहिँ एकदम सफल रह्यो सर।
हजुर हजुर, सफल रह्यो।
हजुर, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।